त्यसो भए उ त्यहाँ त्यो चितवनपट्टितिर पहिरो गएको बेला मान्छेले छेकेर पहिरो पक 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 पहिरो छेकिन्छ? ए दर्शकहरू हो, पहिरो मान्छेले छेकेर छेकिन्छ? कुन भगवान हो, कहाँको भगवान हो, कहाँको त्रिशूलबाट आएको हो? हँ? आकाशबाट झर्या हो भगवान हो, मान्छे होइन। यस्ता खालका स्ट्यान्डबाजी कुरा गर्न हामीलाई चाहिँदैन। बरु अहिले ए भाइ एकछिन भाइ, एकछिन एकछिन, जनताले जिताएका हुन् कि होइनन्?
खुवाएर मात्र राम्रो हुन्छ, आफ्नो हुन्छ माताजी?
चुनाव आउने भन्दा अगाडि नाटक नौटङ्की गरेर जितेको हो कि होइन? पत्रकार बाबु जिताएको हो कि होइन? हो पत्रकार भाइ, पर्खनुहोस् एकछिन, पर्खनुहोस्।
तपाईँले केही पहल गर्नुभयो माताजी? तपाईँ एउटा घरमा बसेर कुराकानी गर्न मिल्छ यसरी?
ए पत्रकार, के हो तपाईँको भाँडो अलि परेला के हो यो? तपाईँले कुराकानी घरमा बसेर के वनमा बसौँ त? म संसद हुँ, म सांसद हुँ, म वडा अध्यक्ष हुँ।
तपाईँले बोलेर मात्र हुन्छ? तपाईँ गठन भइसकेका छन्, तपाईँले हेर्नु भएको छैन?
बन्दैन भाइ, एकछिन किन हेर्नु? मलाई के मन पर्यो र हेर्नु? मलाई मन परेको चिज हो र हेर्ने? एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन। ल यो जनतालाई लडाउन पाइँदैन, त्यही हो कुरो।
यदि अब बहुमतको सरकार आयो भने चाहिँ के गर्नुहुन्छ?
हे भगवान, के कस्तो कुरो गर्नुभएको हौ? ऊ हिजो अस्ति ऊ थिएनन् भनेको रविन्द्र मान्छे मर्छ आफ्नो टाटु हानेर अनि मात्रै त्यहाँ पहल हुन्छ, तर पहल अर्कैले गरेको रहेछ। अनि मैले गरेँ भन्नलाई स्ट्यान्डबाजी क्या रमाइलो। ल हेरौँ त पत्रकार भाइ, एकजना बहिनी आउनुभएको थियो, उहाँको दिदीले लेखे अरे, उहाँलाई पनि के के भन्यो र पछि तँलाई पख भनेपछि थर्कमान भएर आफै ब्लक गरौँ भन्दै हुनुहुन्छ। 3-4 महिना अगाडिको कुरो, केही छैन, मलाई लाग्दैन उहाँले के।
पानी ल्याउनु भयो उहाँले त भर्खरै चितवनमा नारायणघाट मुगलिन सडक खण्ड पहिरोमा उफ्री उफ्री दौडी दौडी जानुभयो त्यहाँ उद्धार गर्न।
ए उफ्री उफ्री दौडी दौडी जाने मान्छेलाई त हिँडेर जानुपर्छ कि कार गाडीमा जानुपर्छ कि बसमा जानुपर्छ, प्लेनमा गएर।
स्वागत छ माताजी, नमस्कार।
नमस्कार भाइ, धन्यवाद धेरै पछि।
के छ खबर तपाईँको?
खबर ठिकै छ, ढाड निको हुँदैछ, आराम गर्दैछु, यस्तै छ। सबैलाई यो जानकारी पनि दिइरहेको छु।
यो ढाडको कुराले गर्दाखेरि त अब कति टिका टिप्पणीहरू आउँछन्, नराम्रा भन्छन्, आफै माता आफै झाँक्री भन्छन्, तर आफ्नै ढाड दुख्यो भन्छन् भनेर चाहिँ अब कतिपयले भनिरहेका हुन्छन् नि।
त्यो चाहिँ तपाईँहरूको बुझाइ अलिक फरक पऱ्यो। धामी झाँक्रीको काम मतिर रिलेटेड होइन, म एउटा भविष्यवाणी हो, भविष्यवेत्ता हो। अनुहार हेरेर अलौकिक गड गिफ्टेड पावर सबै कुरामा ट्यालेन्टेड हुन्छ भन्ने हुँदैन। त्यसैले धामीको छुट्टै हो, झाँक्रीको छुट्टै हो, अब काम्नेहरू को को छ तिनीहरूको छुट्टै हो, आफ्नो आफ्नै होला भाइ। अब हिन्दू धर्मका नाममा नेपालमा मात्रै होइन, विश्वका जुनसुकै कुनामा पनि यो स्थिति चलेकै छ।
तपाईँले पूजा आजा चाहिँ गर्नुहुन्न त्यसो हो भने? कोही बिरामी भयो, मलाई गाह्रो भयो भनेर आउनुभयो भने चाहिँ के गर्नुहुन्छ त्यसो भए?
हस्पिटल जाऊ भनिदिने हो नि, जे छ त्यही सिधै कुरो। अब मैले यसो गरेर छुमन्तर गर्ने मान्छे परेन म, देखेर भनिदिने कुन हस्पिटल जाने, हस्पिटल हुन्छ कि होइन, बा झाँक्रीमा को हुन्छ कि होइन, ती कुराहरू सबै हुन्छन्। तर धेरैले मलाई फोन गर्ने गर्नुहुन्छ, पेट दुखेर भन्नुहुन्छ। पेट दुख्यो भने किन, मैले आइडिया पनि दिन्छु, यो चिज खानुहोस् त, ट्राई त गरिहेर्नुहोस् त, तपाईँहरू घरैमा छ, यो नपुगेर हो भनेपछि 2-4 दिनमा उहाँलाई ठिक भयो भन्नुहुन्छ। अब त्यो मैले गरेको ठिक भनेर म भन्दिनँ कि मैले फोनको भरमा उहाँलाई आइडिया यसो नि त भाइ, पानी पिउनु पर्यो, ग्यास्ट्रिकले पेट दुख्छ, सिधै अहिले हामीले विषादी खाइरहेछौँ, आधी 1 घन्टा जति काटेर पखालेर राखेर तातो पानीमा डुबाएर खाने, यी सबै खाने
ठिक हो भन्नु कसले गरे त त्यसो भयो भने? त्यो यो त डक्टरले भन्ने कुराहरू भयो नि, यी कुराहरू त होइन
होइन। डक्टरले भन्ने कुरा होइन, अहिले चाहिँ डक्टरले भन्न थाले होला, डक्टरले त कतिपय रोगलाई फलफुल खानु पनि भन्न छोडेको छ। अब यो चाहिँ आयुर्वेदसँग रिलेटेड हो, हाम्रो पनि कनेक्ट त्यही हो। मैले पनि किताब अध्ययन गरेको छु, मलाई पनि धेरै कुराहरू थाहा छ, मलाई पनि धेरै जडीबुटीहरू थाहा छ। तपाईँका घर घरमा जडीबुटी छन्, यो यो सेवन गरिदिनु होला, यो यो खाइदिनु होला भन्ने हो। त्यो माता धामी झाँक्रीले छोएर निको हुने भए त भाइ मैले आकाश पनि छोइसक्थेँ होला यतिखेर।
हो है। भनेपछि तपाईँ त एकदमै मिठा मिठा कुरा गर्नुहुन्छ होइन, दर्शक श्रोताहरूलाई लट्ठे पार्नुहुन्छ है।
लट्ठै पार्ने मिठो होइन, तितो चाहिँ बोलीले लट्ठ हुनुहुन्छ होला। क्लियर वक्ता हुँ म। त्यो लट्ठ पार्ने, बनाइ बनाइ बोल्ने, अनुहार के भन्छ त्यो अनुहारभरि धोइ पखाली गरेर त्यो के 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 दल्छन् नि लिपस्टिक लाउँछ।
तपाईँ राम्रै हुनुहुन्छ त, सबैले प्रशंसा गर्छन्, मातालाई पाए त म विवाह गरिहाल्छु भन्छन् नि धेरै नै।
त्यो बिहेका कुरा ननिकालौँ न, मातालाई पाएँ विवाह गरिहाल्छु भन्ने मान्छे कस्ता होलान् त? आँखा बिग्रेका कि कान नसुन्ने हुनुपर्छ। किनभने माता अथवा गुरु भनेपछि कसैले पनि विवाह गर्दैन। हामी एउटा ब्रह्मचार्य पालना गरेर बसेको छौँ, ब्रह्मचारी हौँ होइन।
अरू माताहरूले विवाह गरेका छैनन् त्यसो भने के भन्दै हुनुहुन्छ तपाईँ?
अब जस्तै अब यस्तो छ, अरू मातासँग मलाई नजोडौँ न, म चिन्दिनँ को माताहरू को छ को छ मेरै घर वरिपरि।
सृष्टिको नियमै हो भन्छन् त विवाह मृत्यु, अब यो हामीले भनौँ न चाहेर रोक्न नसक्ने कुरा भनिन्छ त।
रोक्न नसक्ने कुरा भए म पनि त्यसै आकाशबाट त खस्या होइन भाइ। अब सृष्टिको कुरा हो भनेर हामीले चाहिँ विवाह गर्ने बच्चै पाउने भन्ने कुरा छैन नि त। त्यो ओम शान्तिमा कति दिदीबहिनीहरू बस्नु भएको छ होइन, ब्रह्मचारी ब्रह्मचार ब्रह्मकुमार ब्रह्मकुमारी कति हुनुहुन्छ। त्यस कारणले त्यो आफ्नो आस्था
त्यसो भए के तपाईँ अब पछि अब वृद्ध अवस्था भइसकेपछि के पशुपतिको कुटीतिर गएर बस्ने विचारमा हुनुहुन्छ? त्यसो भए योगी भन्दै हुनुहुन्छ तपाईँले आफूले।
पशुपतिको कुटी म होइन, पशुपतिको कुटी जानु पर्ने मलाई अवस्था छैन भाइ।
म त ठुलो सेवा गरेर देशैभरि विभिन्न विकृति फैलिएको छ, त्यस मैलाइएको पनि छ र हामी हाम्रो धर्मको कुरा गर्दै देशमा सकारात्मक सन्देश छर्दै विकृति र व्यथितिको विरुद्धमा आवाज उठाइरहेका छौँ र यसैको बारेमा गर्ने हो। अब वृद्ध भएपछि त छ नि त आफन्त, यति धेरै दर्शकहरू हुनुहुन्छ। अमेरिका जान आँट्ने बहिनी 8 वर्षपछि यहाँ भेट्न आउनु भएको छ। अर्को नानी लगभग 7-8 वर्षपछिदेखि जापानबाट मलाई भेट्न आउनुभएको छ। विश्वास गर्ने मान्छे छन्।
तपाईँले विज्ञापन गर्नुभयो यो, त्यसो भने के हो,
होइन, विज्ञापन होइन त, यहीँ छ त मान्छेहरू, यहीँ छन् त, विज्ञापन गर्नुपर्छ।
साँचो हो यो कुरो?
हामीले के झुटो बोल्छ? म झुटो बोल्ने मान्छे जस्तो लाग्यो? म झुटो बोल्ने भए एउटा मान्छेले चुनाव जितिसकेको छ, मैले चाहिँ यो जित केही समयको लागि मात्रै हो, यस्ता फुलमाला त कुकुरले पनि लाउँछ र मैले पनि लाउँछु पत्रकार भाइ भनेर तपाईँसँगै चर्काचर्की यहाँ परेको होइन र?
एउटा माताजी भइसकेपछि अलिकति सभ्य तरिकाले बोल्न सकिन्न?
होइन, एकछिन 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 पकाउँ भाइ।
तपाईँ कुकुर सुकुर भन्न मिल्छ त्यसरी माताजी?
कुकुरलाई पूजा गर्नुहुन्न? कुकुरलाई पूजा गर्नुहुन्छ गर्नुहुन्न तपाईँ? तपाईँ कुकुर पूजा गर्नुहुन्छ गर्नुहुन्न?
तर अब हाम्रो समाजमा हेर्ने दृष्टिकोण फरक छैन भने
हाम्रो धर्म संस्कार पक्नु कस्तो समाज दृष्टि, त्यो त धर्म छाड्ने धर्म परिवर्तन गर्नेहरूले बोल्ने होलान्, तर हामी त कुकुरको पूजा गर्छौँ। हामी कुकुरलाई बिहान बेलुका खाना दिन्छौँ, कुकुरलाई दिन्छौँ अगाडि, अनि हामी मान्छेले खान्छौँ। त्यो हो नि भाइ, चराचुरुङ्गीलाई दिन्छौँ।
माता भएर अलिकति असभ्य बोल्यो के गरे होला यी माताले भन्लान् नि त, तपाईँलाई प्रश्न उठाउलान् दर्शक श्रोताले।
अब तपाईँको नेता भएर सांसद भएर पटक पटक जिताउनेले त हावा कुरा बोलेर भ्रम छरिराख्दा भगवान् मानिरहेका छन्।
तपाईँ नेता हो त त्यसो भने अनि त्यसरी भ्रम फैलाउनु?
म सर्वव्यापी हो। म नेताको पनि भविष्यवाणी गर्छु, देशको पनि भविष्यवाणी गर्छु, म मेरो आफ्नो पनि गर्छु, तपाईँको पनि गर्छु। तपाईँ पनि सोध्नुहुन्थ्यो कुनै बेला के मलाई त्यो इतरिने जिस्किने अथवा त्यो कडा बोल्छ यो माताले अनि मेरो भाइरल हुन्छ भन्ने प्रवृत्तिले मलाई क्वेसन नसोधौँ भाइ। भाइ फेरि पनि तपाईँले आउनुपर्छ, बाँकी राखेर बोल्नुपर्छ पत्रकार भाइ। यहाँनिर म बोल्न नसकेको अवस्थामा ढाड दुखाइ दुखाइ, पेट दुखाइ दुखाइ, जिउ दुखाइ दुखाइ तपाईँसँग म कन्ट्याक्ट गरिरहेको छु हो त।
माताजी जे हो त्यही, अब हामीले दर्शकको कुरा राख्न नपाउने तपाईँसँग जस्ताको तस्तै उहाँको कमेन्टको कुराकानीलाई पनि त हामीले गर्नुपर्ने हुन्छ।
अब एकछिन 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 एकछिन, मैले कहिले छाडा बोलेँ, कहिले मैले अपशब्द बोलेँ, कहिले मैले तँलाई यसो गर्छु उसो गर्छु भनेको छु? मलाई विकृति व्यथिति एउटा नयाँ पार्टीका राजनीतिक दलका हुँ भनेर जथाभावी बोलेर उनले चाहिँ छाडा पिक्चर पठाउने, छाडा फोटोहरू पठाउने, भिडियोहरू पठाउने, भिडियो कलहरू गर्ने, म तपाईँको भक्त हुँ भन्ने, दुनियाँ दिवाना गर्दा चाहिँ हुने, हामी चुवा परेर हेरेर बस्नुपर्ने।
राम्रो काम गर्नेको त तपाईँले खुट्टा तान्यो भनेर तपाईँलाई आरोप छ त, जुन दर्शक श्रोताहरूले लगाउनु भएको आरोप हो।
ए राम्रो काम त गरिहाल्यो नि, कसको कुरो गर्न आँट्नु भएको तपाईँले? कसले राम्रो काम गर्यो?
तपाईँले भर्खरै भन्दै हुनुहुन्थ्यो नयाँ पार्टीको कुरा गर्नुभयो होइन तपाईँले?
कसले राम्रो काम गर्यो? कसले कसले? ए त्यसो भए उ त्यहाँ त्यो चितवनपट्टितिर पहिरो गएको बेला मान्छेले छेकेर पहिरो पक पक पहिरो छेकिन्छ? ए दर्शकहरू हो, पहिरो मान्छेले छेकेर छेकिन्छ? कुन भगवान हो? कहाँको भगवान हो? कहाँको त्रिशूलबाट आएको हो? आकाशबाट झर्या हो भगवान हो, मान्छे होइन। यस्ता यस्ता कुरा सुन्नु सुन्नु सुन्नु।
अनि माताजी त्यहाँ गएर सहयोग गर्नु, एउटा जनप्रतिनिधिको नाताले सांसदको नाताले त्यहाँ गएर सहयोग गर्नु के नराम्रो कुरा हो? तपाईँ खाली खुट्टा मात्र तान्ने रविजीको
हो, सहयोग हो, स्ट्यान्डबाजी हो पत्रकार भाइ। हामी पनि जान्छौँ त्यस्तो सहयोग गर्नेलाई त चाउचाउ चिउरा बिस्कुट लिएर जानुपर्छ, चिया खुवाउनुपर्छ, आस्ते आस्ते भनेर हाई गरेर गर्नलाई त मेरा पनि फ्यानहरू धेरै छन्, म पनि गएर टुँडिखेलमा रमाइलो गरौँ। यस्ता खालका स्ट्यान्डबाजी कुरा गर्न हामीलाई चाहिँदैन। बरु अहिले ए भाइ एकछिन भाइ, एकछिन एकछिन, जनताले जिताएका हुन् कि होइनन्?
खुवाएर मात्र राम्रो हुन्छ, आफ्नो हुन्छ माताजी?
चुनाव आउने भन्दा अगाडि नाटक नौटङ्की गरेर जितेको हो कि होइन? पत्रकार बाबु जिताएको हो कि होइन? यो देशका नागरिकहरू विभिन्न ठाउँमा पहिरो गएर मरेका छन्, खान नपाएर अहिले पनि लासहरू भेटिएका छैनन्। त्यसको सेवा सुविधा गर्ने कि स्ट्यान्ड गरेर है हाई गर्ने?
रवि लामिछानेज्यूको पहलमा चाहिँ अब मुगलिन सडक खण्डको चाहिँ जुन पहिरो नियन्त्रण गरियो अरे नि त, खासमा त्यो कुरो तपाईँले नबुझे हो कि खासमा के हो?
बडो अचम्म लाग्यो मलाई, उल्कै भएछ पत्रकार बाबु। कहाँ कुन समाचारमा सुन्नुभयो तपाईँले? त्यतिखेर यसो हाई के छ भनेर भन्नेपछि बाटो 28 घन्टा पछाडि आर्मी पुलिस सशस्त्रले बाटो खुलाएका हुन्। त्यहाँका सदस्य अध्यक्षहरू, वडा अध्यक्षदेखि लिएर मेयरहरूले बाटो खुलाएका हुन्, कुनै लामिछानेले होइन। म यो कुरा अझै भन्छु, उनी त्यहाँ गएर हाई हुई के छ सुई सी बजाउँदैमा त्यो खुलेको होइन, बरु फेरि पटक पटक बाटो बिग्रियो।
त्यहाँनिर प्रहरीहरूसँग चाहिँ उहाँले आफूले सहकार्य गरिराख्नु भएको देख्नु भएन माताजी?
फेरि पक्नुस् पत्रकार भाइ, पटक पटक फेरि त्यतिखेर बाटो किन बिग्रियो? किन बिग्रियो त? भगवान्हरूले जे गर्दा पनि हुने, हामीले बोल्नु नहुने, हामीले विचार बाँडी राख्नु नहुने कि मारिदिने?
तपाईँ आफू जानुभयो, तपाईँले केही पहल गर्नुभयो माताजी?
के हो पत्रकार भाइ? पक्नुहोस् एकछिन, पक्नुहोस्।
तपाईँ एउटा घरमा बसेर कुराकानी गर्न मिल्छ यसरी?
ए पत्रकार, के हो तपाईँको भाँडो अलि पर लानु? के हो यो तपाईँले कुराकानी घरमा बसेर के वनमा बसौँ त? म संसद हुँ, म सांसद हुँ, म वडा अध्यक्ष हुँ, म मेयर हुँ।
तपाईँले बोलेर मात्र हुन्छ, तपाईँ सांसद नभए पनि आफ्नो तर्फबाट गर्न सक्नुहुन्न काम?
ए भाइ, मैले के गर्ने कुरो गरिरहेको छु त? कहाँ जान्छु, कहाँ स्कुलबाट भन्छन्, कहाँ के भन्छन्, 2-4 हजार म के गर्न सक्ने छु र मैले गर्नु?
त्यहाँ गएर पहिरो तपाईँले नि त हटाउन सक्नुहुन्थ्यो नि त, तपाईँ किन जानुभएन?
भाइ, हे भगवान्, कस्ता क्वेसन सोध्नुपर्ने तपाईँले? पहिरो मैले हटाउने, संसदले हटाउने कि आर्मी पुलिस सेना सरकारले हटाउने?
प्रचण्ड के पहल गर्नु, के को पहल भएको छ?
त्यहाँनिर गएर पहल त गर्न सकिन्थ्यो नि त नि।
कहाँ विदेशमा एउटा मान्छे मर्छ आफ्नो टाटु हानेर अनि मात्रै त्यहाँ पहल हुन्छ, तर पहल अर्कैले गरेको रहेछ। अनि मैले गरेँ भन्नलाई स्ट्यान्डबाजी क्या रमाइलो। ल हेरौँ त पत्रकार भाइ, स्याउको बोटमा आँप कहिल्यै फल्दैन, झुटो कुरा टिक्दै टिक्दैन। म यो कुरा ग्यारेन्टी दिन्छु, जबसम्म धर्म छाडाहरूलाई, धर्म परिवर्तन गराउनेहरूलाई जबसम्म सडकमा छोडिन्छ नि गल्लीको कुकुर जसरी हो, त्यस्तो त्यो मान्छेले कहिल्यै पनि उँभो लाग्दैनन्। यस्ता गति छाडा कमेन्ट गर्नेहरूमाथि मेरो दबाब यही नै छ। मैले राम्रो बोले पनि मलाई नराम्रै राम्रै नराम्रै छ, मैले कडा बोले पनि मलाई नराम्रै छ। आखिर के त म नराम्रो मान्छे हो?
तपाईँलाई अब राम्रो बोल्दा पनि नराम्रो कमेन्ट आइसकेपछि चाहिँ तपाईँ फेरि गलत बोल्नुभयो भन्नु।
हो त होइन? गलत के बोले, के बोले गलत? स्याउको बोटमा अम्बा फल्दैन भनिरहेको छु त पटक पटक। तपाईँहरू खोजिराख्नु भएको छ स्याउको बोटमा अम्बा फल्छ माताजी भनिराख्नु भएको छ, तर स्याउको बोटमा कसरी अम्बा फल्छ र? ऊ त मकैको बोटमा जुनेलो फल्छ भनिरहेका छन् मानिसहरू, तर मकै
अब रवि लामिछानेको पार्टी त अबको 3 वर्षपछि त बहुमतको सरकार आउँछ अरे, तपाईँ के गर्नुहुन्छ त्यो बेलामा? ल
भाइ मेरा कान बन्द भइदिए पनि हुन्थ्यो। कतिपल्ट रबि लामिछाने सुन्नु नि, बहुमत होइन जिरो। हेर्दै जानु, हेर्दै जानु पत्रकार भाइ। के भनेको छ भने नि 84 मिसन, 84 मिसन के को मिसन हौ? 84 व्यञ्जनको मिसन कि अर्कै मिसन हो? मलाई यो क्वेसन गर्न मन छ। हिजो अस्ति के हो यो साल 79 साल मिसन चाहिँ भएन, 79 साल मिसन सकियो, फेरि 80मा मिसन आयो 79 बिग्रेर। अब फेरि अहिले ती संसद पनि छन्, 21-22 जना छन्।
अब 84 सालमा त उहाँहरूको बहुमतको सरकारको पार्टी बन्छ अरे त।
बन्दैन, एक बन्दैन, एक बन्दैन भाइ, एकछिन किन हेर्नु?
अब ओडाहरू भेला भइसकेका छन्, गठन भइसकेका छन्, तपाईँले हेर्नु भएको छैन?
मलाई के मन पर्यो र हेर्नु? मलाई मन परेको चिज हो र हेर्ने? एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन। ल यो जनतालाई लडाउन पाइँदैन, त्यही हो कुरो।
यदि अब बहुमतको सरकार आयो भने चाहिँ के गर्नुहुन्छ?
हे भगवान्, के कस्तो कुरो गर्नुभएको हौ? ऊ हिजो अस्ति ऊ थिएनन् भनेको रविन्द्र मिश्रको हल्ला कस्तो चलेको थियो? त्यो नेउपाने बहिनी एकजना के भयो?
रविन्द्र मिश्र त दुईचोटि नै हार्नुभयो, त्यो हारे हरुवाहरूको किन कुरा गर्नुहुन्छ तपाईँ?
अब हरुवाहरू होइन, मान्छे पवित्र मान्छेको कुरो गर्दैछु म।
जितुवाको कुरा गर्नुहोस् न।
रविन्द्र मिश्र पवित्र हुन्, बेलायत छोडेर आएर त्यहाँको त्यत्रो राम्रो काम गर्ने सोसियल मान्छे हुन्। हारुन् कि जितुन्, अब जित्छन् नि पछि। तर मैले 84को चुनावै हुँदैन भनिरहेको छु। फेरि 84भन्दा अगाडि चुनाव हो भने चाहिँ के गर्नु छ पत्रकार बाबु तपाईँले? 84 नगर्नु न, 84 बुढो 84 कटेपछि खोइ के भन्छ?
भनेपछि 84 भन्दा अगाडि नै फेरि चुनाव हुन्छ अर्को, कसरी हुन्छ खुलाइदिनुहोस् न,
हुन्छ कसरी हुन्छ? म नेता हुइनँ भन्नलाई।
तपाईँले बताउनुहोस् न। फेरि पछि मैले यो भने भनेर आउनुहुन्छ कि तपाईँ फेरि मिडियामा?
होइन होइन, यो भाइ त, ए भाइ, तपाईँ सच्चा पत्रकार कि यसो दिल्लगी गर्न आउनुभएको?
फेरि खुलाइदिनुहोस् न, आज प्रष्ट रूपमा देखाइदिनुहोस् माताजी। होइन, जे हो त्यही भनिदिनुहोस् न, तपाईँले प्रष्ट रूपमा देखाइदिनुहोस् न, दर्शक श्रोताले हेर्दै हुनुहुन्छ तपाईँलाई अहिले,
तपाईँले अहिले एकछिन मैले जे भने त्यही हो। धेरै किन बोल्नुभयो तपाईँ? एकछिन पर्खनुहोस्। मैले जे हो त्यही भनेर पुगो भन्नलाई मलाई कुनै आइतबार कुर्नुपर्छ र भने आज के बार हो? मैले आइतबार कुर्नुपर्छ? अनि अर्को कुरो, कोही कसैले 84 भनिरहेका छन् भने मैले चाहिँ 84 भन्दा अगाडि नै केही हुन्छ है, भूकम्प जान्छ है, यो संविधान यो व्यवस्थाका कुराहरूमा अत्याधिक तनाव हुन्छ है, स्थिति गम्भीर छ, क्यान्सर लागिसकेको छ, निको नहुने क्यान्सर छ भनेर बोल्दै गर्दाखेरि चाहिँ मलाई जवाब खै त तपाईँ कसरी भन्न सक्नुभयो? यो के हो तपाईँको? कसरी हो? तपाईँको पार्टी पनि छैन, तपाईँका सेक्युरिटी पनि छैनन्, तपाईँलाई साथ दिने कोही पनि मान्छे छैन।
खुलाइदिनुहोस् न। तपाईँ किन डराउनुहुन्छ? तपाईँ एउटा माताजी हुनुहुन्छ, एउटा सामान्य व्यक्ति हुनुहुन्छ, तपाईँले प्रष्ट रूपमा भनिदिनुहोस् न, तपाईँलाई के को सेक्युरिटी?
ए भाइ, तपाईँले सैनिक मलाई खडा गरिदिनुहुन्छ, सेक्युरिटी प्रहरी दिनुहुन्छ?
प्रहरी 100मा एक कल गऱ्यो भने आइहाल्छ नि तपाईँले।
एकछिन पखौँ, आएका छन् मान्छे मरेपछि आइपुग्छन्। 1400-1500 घरलाई एउटा प्रहरीले हेर्नुपर्छ, दुईजना प्रहरी खटिएका हुन्छन् भनेपछि कसरी छ, के छ सेवा सुविधा थाहा छ तपाईँलाई?
भनेपछि माताजीको ज्यान खतरामा छ भन्नु खोज्नु भयो तपाईँ?
होइन, ज्यान मेरो खतरामा छैन। म त लामिछानेका पुच्छरहरूबाट म थोपो डराउँदिनँ। किन डराउँछु? सत्य कुराका लागि। देश बिग्रियो, यो देशमा अशान्ति छ, शान्ति चाहियो।
माताजीलाई त जहाँ भेट्यो त्यहीँ लखड्छु भन्छन् दर्शकहरूले, के अब कमेन्टमा मात्र हो खासमा?
लखेटी गयो नि ऊ म हे भगवान्, कमेन्ट त हो त हौ। त्यस्ता पागल पग्लाहरूले मलाई कमेन्ट गरेर म के हुन्छ हौ? उ त्यहाँ एकजना बहिनी आउनुभएको थियो, उहाँको दिदीले लेखे अरे, उहाँलाई पनि के के भन्यो र पछि तँलाई पख भनेपछि थर्कमान भएर आफै ब्लक गरौँ भन्दै हुनुहुन्छ 3-4 महिना अगाडिको कुरो। यस्ता नौटङ्की कुरो गर्नु पर्दैन कसैले पनि। कमेन्ट गर्ने भनेको गति छाडा जस्तो देख्यौ त्यस्तै भन्यौ, तिम्रो बोलीमा जे आयो त्यही बोल्यौ। हामीलाई सिकाउनु पर्यो भने आऊ न क्वेसन, यसो तिमीहरूलाई एन्सर मजाले नै दिउँला, होइन? धेरै कडा नबोले पनि ज्ञान चाहिँ दिउँला, म यति भन्छु। मैले किनभने कडा बोलेको
अब उहाँको श्रीमतीको चाहिँ जुन अब सहकारीमा चाहिँ आबद्ध हुनुहुन्छ, जो रवि लामिछानेज्यूको श्रीमती, उहाँको चाहिँ जुन नराम्रो टीका टिप्पणीहरू आइरहेका छन् नि माताजी, कसरी लिनुभएको छ यी कुरालाई चाहिँ?
कसको श्रीमती फेरि
उहाँ चाहिँ सहकारी सञ्चालक समितिमा चाहिँ हुनुहुन्थ्यो रे, तर अब हुँदै गर्दाखेरि चाहिँ त्यो सहकारीले चाहिँ ठग्यो।
अब ठगेको हो होइन, म निकितालाई त नराम्रो हो, भन्न सक्दिनँ, किनभने मेरो आफ्नै भनेर फेरि कतिजनाले कुरा जोड्नु होला। म निकिताबाट मैले आजसम्म जति पनि मैले मेरो कनेक्सन छ, जति पनि देखेको छु, सोसियल मान्छे हो र उहाँ त्यसरी बोल्नुहुन्न, उहाँलाई चर्चा स्ट्यान्ड पनि चाहिँदैन। अब यो पछाडि आएको कुराहरू
निकिता चाहिँ राम्रो, रवि लामिछानेज्यू चाहिँ नराम्रो के भन्नुभयो तपाईँले माताजी?
होइन, के सबै राम्रो हुन्छन् दुईटामा एउटै कुरा सही गर्नु पर्यो नि। निकिताले काहीँ बोल्या सुन्या छ? निकिताले काहीँ स्ट्यान्ड गरे सुन्या छ? निकिताको बारेमा मैले बोल्नु छैन, किनभने के हो कसो हो 4-5 वर्ष अगाडि छोडेको पछि के भयो त्यो उही बेला बोल्नुपर्छ। अहिले यतिखेर आएर म निकितालाई म त्यो भन्न सक्दिनँ, किन
निकिताजीले त अब टिभीको उद्घाटन गर्दै हुनुहुन्छ, के छ उहाँलाई के बधाई दिनुहुन्न तपाईँ?
गर्नुभयो। नारी टिभीको शुभकामना दिन्छु। नारी टिभी त्यसमा पनि महिलाहरूले धेरै नै दुःख पाएका महिलाहरू आइसक्यो खाना ओ के भन्छ, नारी टिभीको एकदम विभिन्न पीडित नारीहरूको उद्धार भइरहेको छ, उद्धार हुन्छ भन्नेमा म आशा छु, किनभने हामी दुःखी पीडित एकदम दुःख पाएर छटपटाएका नारीहरूले सुख पाउने भए भन्ने कुरा, त्यसका लागि कार्य सफलताको शुभकामना। अब उहाँको पनि फेरि त्यही तरिकाका मान्छे राख्यो भने त बिग्रिएला, होस गरेर अगाडि बढ्नु होला, म यो शुभकामना।
अनि रविजीले जुन अहिले पछिल्लो समय अब गरेका जुन विकास योजनाका कामहरूलाई चाहिँ तपाईँले मन नपराउनुको कारण के हो माताजी? ठ्याक्कै आज खुलस्त रूपमा भनिदिनु।
होइन, रवि लामिछानेले विकास पनि गरे केही पनि छैन, निकास पनि केही छैन, मलाई लाग्दैन उहाँले के।
पानी ल्याउनु भयो उहाँले त भर्खरै चितवनमा नारायणघाट मुगलिन सडक खण्ड पहिरोमा उफ्री उफ्री दौडी दौडी जानुभयो त्यहाँ उद्धार गर्न।
ए उफ्री उफ्री दौडी दौडी जाने मान्छेलाई त हिँडेर जानुपर्छ कि कार गाडीमा जानुपर्छ कि बसमा जानुपर्छ, प्लेनमा गएर आकाशमाथि यो हाम्रो घरमाथि गएर हुइया गएर सुइया गरेर फेरि खुइया गरेर फर्किनु चाहिँ त्यो चाहिँ लाग्दैन मलाई त्यस्तो।
के हर्क साम्पाङले जस्तै ढुङ्गा बोक्न पर्ने हो त त्यहाँ पहिरो के थुन्चेमा बोक्न पर्ने थियो?
अब परे जे पनि गर्नुपर्छ, अब के के गर्नुभयो त्यहाँ भित्री त आएन कथा कविता, यसो हल्लाएर यसो गरेको मात्रै देखियो, के गर्नु।
अब भिडियोमा पो त्यो देखियो होला त, उहाँले के थाहा अब फिल्डमै गएर काम गर्नुभयो कि।
ती सँगै गएका मान्छेले फोन गरेका छन्, भाइ तपाईँले बोलेको सत्य रहेछ, लामिछानेले यस्तो यस्तो हामीलाई मन परेन भनेर एक दुईजनाले अहिले पनि फोन नम्बर छ, दिनु पऱ्यो भने दिउँला तपाईँलाई।
अब अहिले पछिल्लो समय अब रवि लामिछानेज्यूलाई गरेको कमेन्ट हेर्ने हो भने चाहिँ अब आदि उदी चाहिँ अब रविले चाहिँ स्ट्यान्डबाजी मात्र गर्यो, खासै काम चाहिँ केही पनि गरेन, खालि बढी बोल्यो मात्र भन्ने कुराहरू आइरहेका छन्। त्यसै आधारमा चाहिँ माताजीले के आज प्रहार गर्दै हुनुहुन्छ कि क्या?
हे भगवान्, आधारमा बोलेको छु कि म पहिल्यैदेखि बोलिरहेको छु, मलाई तपाईँ त्यो क्वेसन नगरौँ है, कमेन्ट के गरेँ आधारको कुरो मलाई नगरौँ, किनभने अझ धेरै कमेन्ट पनि गर्छन्, उहाँलाई ज्यान जोगाउन गाह्रो हुने अवस्था पनि आउँछ, उहाँले सजग हुनुपर्छ। उहाँको मुद्दा अझै छ, अझै पासपोर्ट काण्ड अझै छ, अझै निष्क्रिय भएको छैन, के के हो म जान्दिनँ, कानुनी कुरा छुट्टै छन्।
रविको ज्यान खतरामा भनेपछि
उहाँलाई अप्ठ्यारो आइलाग्छ बाँचुन्जेली, उहाँले सुख पाउनुहुन्न त्यो विषयमा। अहिले अलि दिन हल्लिएर सिठी बजाएर फुकेर अनि प्लेनमा कुदेर पैसा छँदैछ, हामी त प्लेनमा कुद्नलाई पनि 10 वर्ष भविष्यवाणी गर्नुपर्छ हजुर साथी हो। अब त्यसका लागि त्यसो गर्दैमा पनि त्यो हुन्न, मलाई लाग्दैन उहाँले त्यत्रो काम गर्नुभयो भनेर। बरु म एउटा कुरामा चाहिँ माता परिवर्तन भइछिन् भनेर कसैले नभनोस्, म 5-6 महिना यतादेखि बालेन र शाहको कुराले चाहिँ प्रभावित छु, केही मैले सपनामा पनि भेटेको गफ गरेकै कुरामा छ त।
तपाईँले त बालेन शाह पनि उही ड्याङको मुला भन्नुभएको थिएन,
होइन होइन, त्यसो होइन, सुरुमा काम नगरेर डेङ्गु लाग्यो आफूलाई पनि, कोरोनाले सबै ऊ भयो जगजगी केही गर्छु भनेर आएका छन्, छिटो गरिदिए हुन्थ्यो भन्ने हतार थियो।
तर तपाईँले त अलिअलि धेरै थोरै त अब भन्नुभयो नि त बालेन शाहलाई, तर अहिले फेरि किन कुरा फेरबदल गर्नुहुन्छ?
होइन भनेको हो भनेको, तर एकछिन उहाँको फेरेको छैन, एकछिन उहाँको काम पनि भत्काउने मात्रै भएको छ, ठुलो कुनै बिल्डिङ चाहिँ बनाइएको छैन, केही तय गर्छन् कि भन्ने आशा अझै छ। त्यसो हो म बालेन्द्र शाह,
आशा अझै छ भनेपछि उहाँले अहिले गरेका कामहरू चाहिँ के तपाईँलाई मन परेको छैन? अहिले पछिल्लो समय बालेन शाहले धेरै काम गरिरहेका छन् त, एक्सन लिइरहेका छन् त।
बालेन्द्र सर होइन होइन, के के गरेको छ थाहा छैन, एक्सन लिने काम भेरी गुड, त्यसमा म सहमत, किनभने उहाँ पनि एउटै लाइनमा जानुहुन्छ, उहाँ सिधा लाइनमा जानुहुन्छ, जस्तै म पनि सिधै म बाङ्गोटिङ्गो कुरा नगरी यो भने यो, होइन भने होइन पत्रकारजी भने जस्तै उहाँको पनि त्यो लाइन छ। कसैले के भन्छ कि मलाई डर लाग्छ कि पक्रिन्छ कि समात्छ कि भन्ने खालको कुरातिर चाहिँ छैन। तर यो अलिकति सर्वाधिक विभिन्न व्यक्तित्वहरूले चाहिँ विचार आदान प्रदान गर्न पाउने भएको हुनाले सञ्जालमा जथाभावी गाली गर्नेलाई चाहिँ भगवान् मान्ने, हामीले यसो केही विचारवाणी गर्यो भने, केही बोलीहरू बोल्यो भने अथवा केही दुई चारवटा भविष्यवाणी पनि गर्यो भने चाहिँ रिसाइहाल्ने समाज देखेर चाहिँ बडो अचम्म आउँछ।
तपाईँको अब आफ्नै पार्टी राष्ट्रिय प्रजातन्त्र होइन हो कि होइन?
कस्तो मेरो पार्टी हो त्यो त राजेन्द्र लिङ्गदेनको पार्टी होइन यो।
तपाईँ पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
तपाईँ नि राजा आउनुपर्छ भन्ने जुन मूल उद्देश्यले लाग्नु भएको छ भने अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यही उद्देश्यले लागेछ।
उद्देश्य त कहिलेदेखि लागेको के हो म जान्दिनँ। त्यो पार्टीका केही मानिसहरू राजा आउनुपर्छ भन्न चाहन्छन्, केही मान्छेहरू गणतन्त्र स्वीकारेर आएका हुन्। सबैलाई हामी स्वीकार्य छैन। त्यसमा यसो भन्नका लागि मात्रै भने जस्तो गरेको हो, अरू चिजलाई मलाई लाग्दैन त चाहिँ त्यो पार्टीले नै तत्कालै राजा फर्काइहाल्ने भन्ने कुरा चाहिँ, किनभने गणतन्त्रलाई स्वीकारेर अब भोलि अब एमाले र काङ्ग्रेस सरकार बन्ला है पछाडि सम्झिनु, त्यसमा लिङ्गदेन अथवा त्यो राजा ल्याउने पार्टी राप्रपा भन्नुभयो अघि, के पार्टी भन्नुभयो, मलाई यो पार्टीप्रति कुनै विश्वास छैन।
राप्रपा।
भोलि त्यहाँ गएर उप हो कि बाप भएटे प्रधानमन्त्री नै दिउँ आलो पालो।